हार्दिक श्रद्धाञ्जली। हिजो नेपालका लागि चाहिँ एउटा दुःखद दिन भएको छ साथीहरू। जेनजीको विरोधको प्रदर्शनमा चाहिँ युवाहरूको अकल्पनीय दुःखदायी निधन भएकोमा हामी गहिरो शोक व्यक्त गर्दछौँ र उहाँहरूको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने चाहिँ कामना गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ नेपाली सिएल इन्फोको परिवारको तर्फबाट। र हिजो जुन जेनजीको विरोध प्रदर्शनको क्रममा चाहिँ 19 जनाभन्दा बढी युवा चाहिँ मारिएका छन् र 426 जनाभन्दा बढी युवाहरू चाहिँ घाइते भएका छन्। यो ज्यादै नै दुःखदायी रहेको छ। यसको दोषीमाथि कडाभन्दा कडा कारबाही होस् र चाँडैभन्दा चाँडै चाहिँ कडा कारबाही होस् र जेनजीले उठाएका मागहरू चाहिँ चाँडै सम्बोधन होस्। र यो जो चाहिँ यो यत्रा 19 जना युवाहरू चाहिँ मारेका छन्, 426 भन्दा बढी घाइते भएका छन्, यसको दोषीमाथि चाहिँ कडाभन्दा कडा र छिटोभन्दा छिटो चाहिँ कारबाही भएर यसको चाहिँ चाँडै निकास निस्कियोस् र अब योभन्दा बढी यस्तो खबरहरू चाहिँ हामीले सुन्न नपरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। र आजको हामी यस भिडियोमा चाहिँ कुराकानी गर्न लागेको चाहिँ केही कलेजहरूले चाहिँ सिटिइभिटी अन्तर्गतको केही कलेजहरूले चाहिँ केही सिटहरू खाली रहेको चाहिँ सूचना प्रकाशित गरेको छ। सिटिइभिटी अन्तर्गतको चाहिँ विभिन्न कलेज विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको चाहिँ नतिजाहरू चाहिँ निकाल्ने क्रम चाहिँ अहिले चाहिँ लगभग सकिएको छ र अब स्पेसल स्कलरसिपको चाहिँ नतिजा आउन बाँकी रहेको छ। र यस दुःखको घडीमा हामी अब तपाईँहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ केही कलेजहरूमा सिट खाली रहेको सूचना आएको छ। त्यो सूचना चाहिँ जानकारी दिन लागिरहेका छौँ। तर हामी एकदम दुःखी छौँ, यो हिजो भएको घटनाप्रति हामी एकदमै दुःखी छौँ। यत्रा युवाहरू मारे, यत्रा युवाहरू चाहिँ घाइते भए, यो चाहिँ निकै नै यो सहनै नसक्ने चाहिँ यो दुःखद घटना रहेको छ। र यसको चाहिँ जुन दोषी रहेको छ उहाँहरूलाई चाहिँ कारबाही चाहिँ चाँडोभन्दा चाँडै होस् र यसले चाहिँ छिटै निकास पाओस् भन्ने हामी कामना गरौँ। र अब चाहिँ हामी यस भिडियोमा चाहिँ केही कलेजहरूमा चाहिँ सिट खाली रहेको छ, ती कुन कुन कलेजहरू रहेका छन् त्यो बुझौँ र कहाँ रहेको छ र कसले आवेदन दिन सक्नेछन् त्यो बुझ्नेछौँ। र बाँकी कुराहरू चाहिँ अब हामी नोटिसहरू हेर्दै ती कुराहरू बुझ्नेछौँ साथीहरू।
हामी चाहिँ स्क्रिनमा आइसकेका छौँ। अब हामी केही कलेजहरूको चाहिँ नोटिस हेर्नेछौँ र त्यसपछि अन्य कुराकानी गर्नेछौँ। र सिट खाली सम्बन्धीको सूचना चाहिँ आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान दमक झापाले चाहिँ प्रकाशित गरेको छ। र डिप्लोमा प्रमाणपत्र तहको सामान्य चिकित्सा कार्यक्रमहरूको चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ रिक्त सिटहरूमा छनौटका लागि निवेदन दिने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो 2082 5/24 गते चाहिँ यो सूचना प्रकाशित गरेको छ। र तपाईँहरूले चाहिँ यदि यहाँ पढ्न चाहनुहुन्छ भने चाहिँ वैकल्पिक योग्यता क्रममा सम्बन्धित कार्यक्रममा वैकल्पिक योग्यता क्रममा सूचीमा रहेका उम्मेदवारहरूले पहिलो प्राथमिकता पाउने गरी चाहिँ देशैभरिका चाहिँ योग्यता क्रमका सूचीका रहेका उम्मेदवारहरूले चाहिँ यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ निवेदन दिन सक्नुहुनेछ भनेर चाहिँ सूचनामा भनेको छ। यहाँ चाहिँ नर्सिङतर्फ पूर्ण शुल्कीयतर्फ एकजनाको सिट खाली रहेको छ। यसै गरी नर्सिङ टिएसएलसीतर्फ चाहिँ एकजनाको सिट खाली रहेको छ। यो आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान दमक झापाको चाहिँ सूचना रहेको छ साथीहरू। अब अर्को सूचना पनि हेरौँ। यसै गरी सूचना हेरौँ। अर्को रहेको छ हाम्रो चाहिँ राम जानकी हेल्थ फाउन्डेसनको सूचना रहेको छ। यसमा पनि 5/24 गते नै यो सूचना प्रकाशित भएको हो र यसमा पनि तपाईँहरूले 5 दिनभित्र चाहिँ मा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। र यहाँ चाहिँ के रहेको छ भन्दाखेरि कुराकानी गर्नुपर्दा रहेको हुँदा सम्बन्धित कार्यक्रममा तपाईँ वैकल्पिक सूचीमा हुनुहुन्छ र अथवा देशैभरिको चाहिँ योग्यता क्रमको सूचीमा हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। प्रमाणपत्र नर्सिङतर्फ तपाईँको यहाँ पूर्ण शुल्कतर्फ 18 सिट खाली रहेको छ र लक्षित वर्गतर्फ 2 सिट खाली रहेको छ। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि राम जानकी हेल्थ फाउन्डेसन फोडाली धनुषा जनकपुरको चाहिँ यो सूचना रहेको छ। तपाईँले चाहिँ यदि प्रमाणपत्र नर्सिङ यो क्षेत्रमा पढ्न चाहनुहुन्छ भने तपाईँहरूले 18 सिट खाली रहेको छ पूर्ण शुल्कीतर्फ र लक्षित वर्गतर्फ 2 सिट खाली रहेको छ। तपाईँहरूले यहाँ आवेदन दिन सक्नुहुन्छ। यसै गरी अर्को सूचना रहेको छ शहीद रामवृक्ष यादव प्राविधिक प्रतिष्ठान गौशाला नगरपालिका 4 महोत्तरीमा रहेको छ। यहाँ पनि डिप्लोमा इन फार्मेसीतर्फको पूर्ण शुल्कीयतर्फको 14जना, लक्षित वर्गतर्फ 1जना र टिएसएलतर्फ 1जनाको चाहिँ सिट खाली रहेको छ। यहाँ पनि तपाईँहरूले चाहिँ यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ र यहाँ चाहिँ पहिलो प्राथमिकता पाउने चाहिँ वैकल्पिक सम्बन्धित कार्यक्रमकै वैकल्पिक सूचीमा रहेका व्यक्तिहरूले पहिलो चाहिँ प्राथमिकता पाउने भए र अरू देशैभरिबाट चाहिँ यहाँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो दुईटा सूचना भयो। यसै गरी अरू हेरौँ र यहाँ अर्को रहेको छ तपाईँको यो शुभ स्वस्तिक टेक्निकल इन्स्टिच्युट बर्दिवास महोत्तरीको सूचना रहेको छ। यहाँ पनि जस्तै सामान्य चिकित्सा 33 जनाको चाहिँ पूर्ण शुल्कीयतर्फ खाली रहेको छ। त्यसै गरी फार्मेसीतर्फ चाहिँ 13 जनाको चाहिँ सिट खाली रहेको छ। यहाँ यो सूचना पनि आज प्रकाशित भएको छ र यो सूचना प्रकाशित भएको छ 5 दिनभित्र तपाईँले चाहिँ निवेदन दिन हुन चाहिँ अनुरोध गरिएको छ। यहाँ पनि भर्ना भएका चाहिँ प्रदेश कार्यालयमा मुख्य उम्मेदवार छनौट गरी भर्नाका लागि सिफारिस गरेका उम्मेदवारहरू कार्यक्रममा भर्ना हुन नै सिट खाली रहेको हुँदा देशभरिका उम्मेदवारहरूले चाहिँ तपाईँहरूले चाहिँ यहाँ आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँ सामान्य चिकित्सा र फार्मेसी पढ्न सक्नुहुन्छ, एचए र फार्मेसी पढ्न चाहनुहुन्छ भने तपाईँको यहाँ चाहिँ सिट खाली रहेको छ। 33 जना र 13 जनाको चाहिँ सिट खाली रहेको छ। यो चाहिँ शुभ स्वस्तिक टेक्निकल इन्स्टिच्युट प्रणाली बर्दिवास महोत्तरीमा चाहिँ रहेको छ। यसै गरी अर्को रहेको छ Gyan Vatika institute of technical and medical science प्रणाली 5 12 परवानीपुर 5 बाह्रमा चाहिँ यो सिट खाली रहेको छ। यहाँ पनि पिसिएल नर्सिङतर्फ चाहिँ पूर्ण शुल्कतर्फ 22वटा चाहिँ सिट खाली रहेको छ। यहाँ पनि तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको मितिले 5 दिनभित्र चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यहाँ चाहिँ यसै संस्थाको वैकल्पिक सूचीमा तथा उत्तीर्ण सूचीमा रहेकाले पहिलो प्राथमिकता पाउनेछन् र तपाईँहरूले चाहिँ पाउने गरी योग्यता क्रममा सूचीमा उम्मेदवारहरूको सूचना प्रकाशित भएको मितिले चाहिँ 5 दिनभित्र चाहिँ तपाईँले चाहिँ निवेदन दिन सक्नुहुनेछ। अर्को रहेको छ मिर्चैया हेल्थ नर्सिङ क्याम्पस प्रणाली मिर्चैया सिराहामा रहेको छ। यहाँ पनि तपाईँको नर्सिङतर्फ पूर्ण शुल्कीतर्फ 26, लक्षित वर्गतर्फ 3 र टिएसएलसीतर्फ 1 जनाको सिट खाली रहेको छ। यहाँ नि तपाईँले यो सूचना प्रकाशित भएको 5 दिनभित्र चाहिँ तपाईँले निवेदन दिन सक्नुहुनेछ। र यसै कलेजको वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरूले यो सूचना प्रकाशित भएको चाहिँ यसै कलेजमा चाहिँ तपाईँ मिर्चैया हेल्थ नर्सिङ क्याम्पस प्रणाली मिर्चैया सिराहामा चाहिँ आवेदन दिनुभएको थियो र तपाईँ वैकल्पिकमा हुनुहुन्थ्यो भने तपाईँ चाहिँ यहाँ जान सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ शुभ स्वस्तिक टेक्निकल इन्स्टिच्युट प्रणाली बर्दिवास महोत्तरीमा रहेको छ। यहाँ पनि नर्सिङ पूर्ण शुल्कीयतर्फ चाहिँ खुल्लातर्फ 23 जना, पुरुष कोटातर्फ 1 जना, लक्षित वर्गतर्फ 2 जनाको चाहिँ सिट खाली रहेको छ र यो सूचना प्रकाशित भएको चाहिँ 5 दिनभित्र चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यो थियो आज चाहिँ प्रकाशित भएका चाहिँ खाली रहेका इन्स्टिच्युटहरूको चाहिँ सूचना। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।